नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अमिलो पिरो गुलियो मिठो लप्सीको अचार बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको अचार चाहिँ हामीले धेरै लामो समयसम्म राखेर खान सकिन्छ, बिग्रिँदैन। अब अहिले चाहिँ लप्सीको सिजन छ। लप्सीको सिजनमा चाहिँ हामीले अचार बनाएर राख्न सकिन्छ। अब यो अचार चाहिँ हामीले खाना रोटी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। बनाउनको लागि पनि सजिलो छ, धेरै सामग्री पनि चाहिँदैन। अब सुरुमा त हामीलाई लप्सी चाहिन्छ। मैले लप्सी चाहिँ 1 केजी लिएको छु अनि चिनी लिएको छु आधी केजी। अब यो त गुलियो नै अचार हो। अब गुलियो चाहिँ आफूलाई कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। अब मैले पखाली होरी लिएको लप्सी अब कुकरमा राख्दैछु उसिन्नको लागि। हामीले कराईमा पनि उसिन्न सकिन्छ, तर कुकरमा चाहिँ अब चाँडो पनि हुन्छ। त्यस कारणले गर्दा मैले कुकरमै बसाउन आँटेको। अब पानी राख्दैछु, मैले आधी गिलास जति पानी राखेको छु। अब चाहिँ कुकरको बिर्को लाएर मैले अब ग्यासमा बसाउँदैछु। अब एक सिटी लाएपछि चाहिँ हामीले खोलिहाल्नुपर्छ। ल हेर्नुहोस् त, एक सिटीमै यत्तिको पाकिसकेको छ। यो धेरै टाइम पनि लाग्दैन पाक्नको लागि। अब मैले चाल्नीमा चाहिँ राख्दैछु। अब पानी चाहिँ तर्काउँदैछु। अब सेलाउनलाई एकैछिन छोडिदिनुपर्छ हामीले। अब सेलाइ पनि सकेको छ। अब चाहिँ यसको बोक्रा मजाले निस्किन्छ सेलाएपछि चाहिँ। ल हेर्नुहोस् त कस्तो मजाले आउँछ। तातोमा त छुन सकिँदैन, सेलाएपछि नै हामीले यसरी तास्नुपर्छ, अलिअलि तातोमै। सबै यसरी हामीले बोक्रा निकाल्नुपर्छ। बोक्रा चाहिँ मजाले निस्किन्छ पाकेपछि। अब बोक्रासँगै बनाउँदा पनि हुन्छ, तर यसरी बोक्रा निकालेर बनाउँदा चाहिँ राम्रो पनि देखिन्छ खानको लागि। सबै मैले बोक्रा निकालिसकेको छु। अब ल हेर्नुहोस् त बोक्रा, यो बोक्रा पनि सुकाएर मिक्सरमा पिसेर धुलो बनाएर हामीले काँक्रा आलु जेमा पनि अचारमा राख्न खान सकिन्छ। अब यो पानी पनि लप्सी उसिनेको पानी पनि अहिले चाहिन्छ हामीलाई, फ्याँक्नु हुँदैन। मैले कराई बसाइसकेँ। कराईमा चाहिँ अब तेल लगाउँदैछु 1-2 चम्चा। अब तेल पनि तातिसकेको छ। अब मेथी दाना सानो चम्चाले आधी चम्चा। मेथी कालो कालो भएपछि चाहिँ हामीले जिरा दाना आधी चम्चा, सोप 1 चम्चा। सोप चाहिँ मलाई मिठो लाग्छ, मैले 1 चम्चा राखेको छु। कालो जिरा पनि आधी चम्चा। अब रातो रातो भइसकेको छ। अब मैले सुकेको खोर्सानी पड्काउँदैछु 4वटा। यसरी पड्काउँदा पनि मिठो बास्ना आउँछ। बेसार आधा चम्चा। अब एकैछिन चलाउनुपर्छ। अब चिनी राख्नुपर्छ। अब यो त गुलियो अचार हो, त्यस कारणले चिनी चाहिँ मैले आधी केजी नै राखेको छु। 1 किलो लप्सीमा आधी किलो चिनी राखेको छु। अब एकैछिन चलाउनुपर्छ हामीले। अब चिनी पग्लन सुरु हुन्छ। अब चाहिँ त्यो उसिनेको पानी अघि राख्नुपर्छ, लप्सीको उसिनेको पानी। मजाले चलाउनुपर्छ। अब चिनी पग्लिँदै जान्छ। ल चिनी पनि अब पग्लिसकेको छ। धेरै टाइम पनि लाग्दैन, चाँडै पाक्छ अचार। अब कश्मिरी धुलो खोर्सानी 1 चम्चा। यो खोर्सानी धेरै पिरो चाहिँ हुँदैन, कलर राम्रो आउँछ। बिरे नुन आधी चम्चा, कालो नुन, नुन पनि आधी चम्चा मैले राखेको छु। मजाले चलाउनुपर्छ। अमिलो पिरो गुलियो खट्टी मिठी अचार हो, त्यस कारणले यसमा सबै मिसाउनुपर्छ, नुन चिनी। ल हेर्नुहोस् त कस्तो मजाको भएर पाकिसकेको छ। अब अब चाहिँ अघि उसिनेको लप्सी राख्नुपर्छ हामीले बोकेर तासेको। मजाले चलाउँदै पकाउनुपर्छ। मसलाहरू तेलहरू पनि बढी लाग्दैन यसमा, थोरै सामग्रीबाटै बन्छ। यसमा चिनी मात्रै बढी लाग्छ। चलाउँदै पकाउनुपर्छ। मैले ग्यासलाई चाहिँ मिडियम पारेको छु। धेरै बाक्लो पनि बनाउनु हुँदैन, यो फेरि आफै नै बाक्लो हुँदै जान्छ चिनीको चास्नी। पाकेकै लप्सी हो, अब पाकी पनि सक्यो। अब भइसकेको छ अचार। यतिको भएपछि चाहिँ अब चाहिँ अचार तयारी भइसक्यो। मैले ग्यास पनि बन्द गरिसकेँ। ल हेर्नुहोस् त, मैले एउटा बटुकोमा चाहिँ खन्याइसकेको छु। यो चाहिँ हामीले महिनौ दिनसम्म पनि राखेर खान सकिन्छ। मैले एउटा सिसाको बोतलमा चाहिँ मजाले पानीले सफा गरेर पुछेर लिएको छु, पानी चाहिँ हुनु हुँदैन। अब यसमा चाहिँ हामीले राखेर धेरै दिनसम्म महिनौसम्म पनि राखेर खान सकिन्छ। हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।